पृथ्वीनारायण शाहका सिपाहीले चलाएका हात हतियारहरू, पृथ्वीनारायण शाहको राजगद्दीको स्वरूप, उनको 52 हात लामो चिना, दिव्योपदेशको सम्पूर्ण पृष्ठहरू, गोर्खा दरबारको सेरोफेरो र गोरखकाली मन्दिर र गोर्खाको इतिहासको धेरैभन्दा धेरै तथ्यहरू समेट्ने प्रयास गरेका छौँ। पृथ्वीनारायण शाह जन्मेपछि सेकेको ठाउँ होइन यो, नुहाइदिएको, पहिलोपल्ट नुहाइदिएको ढुङ्गो।
Namaste, Mero naam Teresa Hu from Philippines. So yes, right now I'm going to react on Gorkha Place. So it's a Gorkha museum. So yes, I hope you will enjoy this video for today, and it's really a interesting video for today. So guys, without any doubts, let's start watching.
हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गरिदिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र सब्सक्राइब बटन सँगै रहेको बेल आइकन समेत थिचिदिनुहोला।
यो मुङलिङको त्रिशुलीको नयाँ बनिएको पुल हो।
यो भर्खर बनेको हो?
यहाँको आर्क ब्रिज चाहिँ भर्खरै बनिसकेको छ। अहिले हामी आबु खैरेनीमा छौँ। यहाँबाट पोखरा जाने बाटो छोडेर उत्तरतर्फ हामी जानेछौँ।
अब कति किलोमिटर छ गोर्खा आउन?
यहाँबाट गोर्खा करिब त्यस्तै 24-25 किलोमिटर छ लगभग।
So last time I made reaction video on how why Kathmandu is the capital of Nepal, and it's really stated about this Gorkha.
Gorkha पहिलोपल्ट हो मेरो। यो मर्स्याङ्दीको पुल हो। यहाँ भर्खरै हामीले खाना खायौँ र अब हामी यहाँबाट अगाडि बढ्छौँ। आज मौसम पुरै सफा छ, निलो आकाश खुलेको छ।
So this Gorkha place is the place, this is really the historical palace which the Gorkha king.
Nepali इतिहासमा गोर्खाको धेरै ठुलो महत्त्व छ। हाम्रो हालको नेपालको उद्गम नै गोर्खा हो भन्दा नि हुन्छ। Prithvinarayan शाहले साना साना 22 24 राज्यहरू एकीकरण गरेर सिङ्गो नेपाल बनाएका हुन्।
That's why about stated.
सानैदेखि गोर्खा र पृथ्वीनारायण शाहको इतिहास स्कुलमा पढ्दै आएको। शिक्षकले गोर्खाको विषयमा पढाइरहँदा
So yes, this is just a historical site, so we can really see lots of things.
एउटा इमेज बनेको छ दिमागमा के Gorkha दरबार यस्तो छ भनेर। जम्मा एउटा black and white photo हुन्थ्यो किताबमा।
It's interesting.
त्यो बेलामा इन्टरनेट त के हुनु, टिभीसम्म पनि हेर्न पाइन्न थियो। तर पनि गोर्खा दरबार यस्तो छ भन्ने चाहिँ कल्पना गरिसकेको छ मेरो दिमागले। यदि तपाईँहरू स्कुलको विद्यार्थी हुनुहुन्छ भने अनिवार्य भिडियो अन्त्यसम्म हेर्नुहोला, अथवा आफ्नो छोराछोरी भाइ बहिनीहरूलाई यो भिडियो अवश्य देखाइदिनु होला, सहयोग पुग्नेछ। यो बाटो केही साँगुरो भए पनि सजिलै रहेछ।
So it's a village.
कुन खोला हो? दरौदी नदी हो यो। दरौदी नदी हो।
यो खोला पनि त्रिशुलीमै मिल्छ है?
यो पनि गण्डकीको शाखा नदी हो। लोकसेवा पढ्दा सूत्र बनाएर याद गरेको छु, गण्डकीका शाखा नदीको लागि मदसे बुढी मातृका भनेर पढिन्थ्यो। भनेको मर्स्याङ्दी, दरौदी, सेती, बुढी गण्डकी, मादी, त्रिशुली र काली गण्डकी मिलेर गण्डकी नदी बनेको हो। मौसम सफा भएर बाटोबाट हिमालको दृश्य मजाले देखिँदैछ। यहाँ छेउैबाट बारपाक जाने बाटो रहेछ। 2072 सालको भूकम्पको केन्द्रबिन्दु, सबैभन्दा धेरै असर गोर्खामै परेको थियो।
पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन गोर्खा?
गोर्खाको दरबारमा नरभूपाल शाहको छोराको रूपमा विक्रम सम्वत 1779मा पृथ्वीनारायण शाहको जन्म भयो। उनी 20 वर्षको हुँदा 1799मा नरभूपालको मृत्यु भयो र उनी त्यही साल गोर्खाको राजा भए र राजा हुनासाथ जोसिएर नुवाकोटमा हमला गरिहाले।
उम्, अँ अँ।
नराम्ररी हारे र फेरि हमला गर्दा पनि हारे।
So really need to travel long,
तेस्रोपल्ट धेरै तयारी गरेर आक्रमण गरे र जिते पनि 1801 सालमा। यहाँबाट चाहिँ गोर्खा बजार मजाले देखिँदो रहेछ।
long way.
धेर छैन गोर्खा पुग्न, त्यस्तै 2-3 किलोमिटर होला यहाँबाट। अहिले चाहिँ हामी आइपुग्यौँ गोर्खा बस पार्क। यहाँबाट उकालो बाटो दरबार र सङ्ग्रहालय जाने।
Isn't it? Are there a right or left? Not so
Kathmandu, Kathmandu. हामी गोर्खा सङ्ग्रहालयमा आइपुग्यौँ।
Gorkha Museum.
पहिले यहाँभित्र छिरेर हेरौँ के रहेछ। टिकट काट्नु पर्ला यहाँ, अनि त्यस पछाडि दरबार जाउँला।
हेरौँ सङ्ग्रहालय। बोकेर जाने
बोक्ता चाहिँ के हुन्छ त?
भारी।
विदेशी पाहुनाहरू फोटो खिच्दै हुनुहुन्छ यहाँ।
Wow.
दुईवटा तोपको बिचबाट छिर्दै गोर्खा सङ्ग्रहालयभित्र।
So this one, they used this before.
I really like the design of this building. Wow.
माथिल्लो तल्ला चढ्नुपर्ने रहेछ हेर्नको लागि।
And also the way he make the video, it's really clear. You can see it. And because some of the vloggers, they just put some sounds, but this he just keep it silent.
झ्यालबाट बाहिरको दृश्य। यस्तै पहाडको टुप्पामा छ गोर्खा दरबार कतै। यो शिलालेख पुरानो। यो चाहिँ लाल मोहर पृथ्वीपति शाहले व्यास उपाध्यायलाई दिएको।
Stone, what's that?
धेरै चित्रहरू छन् पृथ्वीनारायणसँग सम्बन्धित।
There's a lot of paintings.
यसरी सिपाहीहरूलाई निर्देशन दिन्थ्यो।
Yeah, I guess that's the gate.
यी हुन् दिव्योपदेशका पाताहरू जस्ताको तस्तै। यो राज्य दुई ढुङ्गाको तरुल जस्तो रहेछ। चीन बादशाहसित ठुलो घा राख्नु, दक्षिणको समुद्रका बादशाहसित घा त राख्नु, तर त्यो महाचतुर छ, हिन्दुस्तान दबाइराखेछ, सरजिमीमा पारिरहेछ। हिन्दुस्तान जागियो भने कठिन पर्ला भनी किल्ला खोज्न आउन्या छ। सन्धिसर्पण हेरी गढी तुल्याइराख्नु र रस्ता रस्तामा भाजा हालिराख्नु। एक दिन त्यो बल आउन्या छ, जाई कटक नगर्नु, झिकी कटक गर्नु।
यस्तो चिना भएको मान्छे जन्मिन त।
पृथ्वीनारायण शाहको 52 हात लामो चिना। चिना त यति लामो अनि भाग्य कत्रो थियो होला त। पृथ्वीनारायण शाहको लागि शुभ दिन शनिबार थियो र उनलाई बिजोर सङ्ख्या फाप्थ्यो रे। उनको जन्म, राजा भएको साल, मुख्य मुख्य विजय प्राय बिजोर सालमै भएको देखिन्छ। पृथ्वीनारायण शाहका सैनिकले चलाउने हात हतियारहरू।
So this is their weapon.
उनले सुरुमा ससुराली बनारसबाट हात हतियार ल्याए, पछि मुस्लिम कारिगरहरू ल्याएरै गोर्खामै हात हतियार बनाउन थाले।
The kukri, kukri, kukri.
उनले बनारसबाट 800वटा लामा नाल भएका बन्दुकहरू ल्याएका थिए।
King Naria,
त्यो बेलाका हात हतियारहरू बन्दुक, पेस्तोल जस्तो पनि छ, तलवार, खुकुरी,
kukri, kukuri, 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 kukri or kukuri.
यो चुप्पी जस्तो छ। गोर्खाको त्यो बेलाको निशान छाप यो चाहिँ। यो हो पृथ्वीनारायण शाहको गद्दीको स्वरूप। वास्तविक गद्दी चाहिँ माथि दरबारभित्र छ, यो चाहिँ नमुना मात्र हो। काठले बनेको हुँदो रहेछ त्यो बेला। यहाँ पुराना पुराना अभिलेख दस्तावेजहरू प्रशस्त राखिएको छ।
Wow.
पज गरेर जुम गरी हेर्नुहोला, सायद बुझिन्छ कि। त्यो बेलाको चाँदीका सिक्काहरू, सिसामा त मेरो पो छाया पर्यो त।
So he's just using phone for making this video.
यसरी झिक्ने कि यस्तो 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 गरेपछि खिच्ने हुन्छ आयो।
Coins.
यी चाहिँ त्यो बेलाको हुलाक टिकटहरू, पुराना तामाका भाँडाकुँडाहरू,
Wow.
माना पाथीहरू यो रामशाहले बनाएका थिए, पुराना ढुङ्गाका आकृतिहरू।
चैत्य भनेको के हो? माथिको टुप्पो मात्रै
यो चाहिँ नेपाली लोकबाजाहरू, झ्याली, नरसिंगा, ट्याम्को, दमाहा।
How many years was that?
टेम्पो।
Drum belts.
हामी बाहिर निस्क्यौँ अब सङ्ग्रहालयबाट। यहाँ बाहिर चाहिँ गोर्खा भीमसेनको मन्दिर छ। अब हामी जान्छौँ गोर्खा दरबार। यो बाटो भएर गोर्खा दरबार पुग्न सकिन्छ। हाम्रो बाइक जान्छ माथिसम्म, सिँढीबाट चाहिँ हिँड्नुपर्छ अरे। यो डाँडाको टुप्पोको हो गोर्खा दरबार।
What's that?
बलि दिएर आएकाहरू यहाँ। हामी सिँढी उक्लिँदैछौँ। यहाँ हनुमानको मूर्ति रहेछ, दिदी पूजा गर्नुहुँदैछ।
विभिन्न शिलालेखहरू छन् यत्रतत्र। उहाँहरू नुवाकोटबाट रे। बुबाको इच्छा थियो रे गोर्खा दरबार हेर्ने अनि ल्याउनु भएको रे। निकै बलियो गरी किल्ला बनाइएको रहेछ।
So it's not the museum.
यो अतिथि गृह हो।
Is it the house, if I'm not mistaken?
पुनर्निर्माण गर्ने क्रम जारी छ।
House of the King? If I am not mistaken.
दरबार साँच्चै सोचेर यस्तो ठाउँमा बनाएको हुनुपर्छ। दुश्मनहरूलाई यस्तो ठाउँमा आक्रमण गर्न धेरै अप्ठ्यारो पर्ने।
Monkey? There's a monkey.
राजाको पाहुनाहरू राख्ने घर, सुत्ने घर, गेस्ट हाउस जस्तो पृथ्वीनारायण शाहकै पालामा बनिएको।
यहाँबाट हिमालहरू छर्लङ्ग देखिँदैछ। सुपारीका बोटहरू जस्तो पनि छ। अब भने चाहिँ गोर्खा दरबार आइपुग्यो। यहाँ गाइने दाजुले पृथ्वीनारायण शाहको वीरगाथा गाउनु हुने रहेछ।
This is really
काली मणिको आज
what they are
बलि दिएको ठाउँ रहेछ। बलि दिएर कहिले पनि भगवान खुसी हुँदैनन्। ईश्वरको लागि त मान्छे र जनावर समान हुन् होइन र? कहिले हट्ने खै यो बलि प्रथा? यो दरबार क्षेत्र, दरबारबाट चारैतिरको दृश्य देखिँदो रहेछ। पृथ्वीनारायण शाह यहाँबाट चारैतिर हेर्दा हुन् र यी सबै स्थान जित्ने योजना बनाउँदा हुन्। यो गोर्खा दरबार र पल्लो हो गोरखकाली मन्दिर।
There are also lots of people visiting this place.
यो सबै दरबार
यहाँ भित्रबाट छिरेर माथिबाट यता दरबारतिर जान सकिन्छ अरे। आज चाहिँ खोल्दैनन् अरे। अँध्यारो रहेछ दरबारभित्र त, अँध्यारोले केही देखिँदैन।
बाहिर उज्यालोबाट आएर हो कि अँध्यारोमा घाँस किन।
पृथ्वीनारायण शाह जन्मेपछि सेकेको ठाउँ होइन त यो? सेकेको ठाउँ। यो नुहाइदिएको, पहिलोपल्ट नुहाइदिएको ढुङ्गो।
राजगद्दी छ अरे यो कोठाभित्र।
लोकतान्त्रिक लेखे, सङ्घीय लोकतान्त्रिक लेखेछ।
निकै बलियो गरी जग बसाइएको छ दरबारको। त्रिशूल र चिम्टा छ यतातिर।
Wow.
दर्शकवृन्द, इतिहास बिर्सिए देशले धिक्कार छ। नेपाल एकीकरण गरेर देशलाई अङ्ग्रेजबाट सुरक्षित बनाउने पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्। उनको सदैव सम्मान गर्नुपर्छ। पृथ्वीनारायण शाहको मृत्यु नुवाकोटको देवीघाटमा भएको थियो। उनको इच्छाअनुसार उनले अन्तिम श्वास धार्मिक स्थलमै लिए। शक्ति रहन्जेल ठुला ठुला युद्ध लडेका योद्धाहरू प्राय जीवनको अन्तिम क्षणमा चाहिँ ईश्वरको शरणमा परेको इतिहास धेरै छन्। हाम्रा वीर योद्धाहरू अमरसिंह थापा अन्त्यमा साधु भएका थिए। सम्राट अशोक बुद्धको शरणमा आए।
अलेक्जेन्डरलाई विष खुवाएर मरणासन्न पारेर सुताइएको बखत उनले युद्ध होइन प्रेम गर्नुपर्छ भन्ने वकालत गरिरहे। त्यस्तै Saint Augustine, Saint Mary, Saint Alga, Saint Vladimir, Saint Thomas Becket, Philip Howard जिउँदोका बाघ थिए, तर जीवनको उत्तरार्धमा उनीहरू पनि सन्त नै भए। प्रकृतिप्रति प्रेम गर्नुपर्छ, युद्ध केही होइन, चाहिँ प्रेम नै ठुलो हो भन्ने वकालत गरे। यो भिडियोले नेपाली इतिहासको थोरै मात्र भए पनि ज्ञान दिन सकोस्। युद्ध झैझगडा भन्दा शान्ति, अहिंसा र प्रेम नै सत्य हो भन्ने सन्देश सरोस्। अर्को भिडियोमा अझ रमाइलो स्थान लिएर आउनेछु। हवस् त, नमस्कार।
Namaskar. I really in love with the design buildings. Looks really well maintained, and I hope that this wood carving will be continued to admire. And so yes, it was really an interesting historical site, and it's really good that we treasure this historical site so that we can share this in our grandsons, grandsons, or grandsons, something like that. So yeah, it's really a good idea that we really need to treasure these things. So yes guys, thank you so much for requesting this video to me. I really enjoyed this. So guys, once again, I'm Theresa. God bless you and have a nice day.